मेरो हिजो अस्तितिरको भिडियोमा छोरी मान्छेको लागि कतिको सेफ छ रोमानियामा भनेर सोधिराख्नु भएको थियो होइन दिदीबहिनीहरूले। आज यो विषयमा थोरै कुरा गर्नेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा म आफ्नै समुद्र साइडको जङ्सनमा गाइजहरू यी देख्नुभयो होला नि ब्याकग्राउन्डमा मान्छेहरू आफ्नै पारामा सब स्विमिङ गरिरहेछ है। म चाहिँ यहाँ डाँडामा बसेर चिल पारामा आफ्नै पारामा यसो भिडियोहरू बनाउँदै हिँड्ने गर्छु सधैँ। मेरो आजभोलिको समरको जङ्सन चाहिँ यतै हो गाइजहरू है, किनभने आजभोलि त्यति हावा चल्दैन नि त, हावा ठिक्कको चल्छ, सानो चल्छ। अब ठुलो हावा चल्यो भने चाहिँ मेरो यो माइकले पनि काम गर्दैन, त्यही भएर आजभोलि सानो हावा चल्छ अनि मेरो माइकले काम गर्छ नि त। त्यही भएर आजभोलि चाहिँ यता मात्रै आउने गर्छु। भोलि पर्सि विन्टरमा चाहिँ हावा धेरै चल्छ अनि उता कुनाको जङ्सनमा लुकेर भिडियो बनाउनु पर्ने हुन्छ होइन, हावाको लागि हावाले उ गर्छ नि त, डिस्टर्ब गर्छ, त्यही भएर लुकेर भिडियो बनाउनु पर्ने हुन्छ। अनि मलाई कतिपयले चाहिँ जङ्गल जङ्गलमा कुना कुनामा गएर लुकेर भिडियो बनाउँछ भन्ने कुराहरू पनि गरेको थियो होइन, तर म त्यसरी लुकेर भिडियो बनाएको होइन गाइजहरू होइन। हावाको लागि सेफ हुनको लागि चाहिँ म त्यसरी जहाँ साउन्ड क्वालिटीमा राम्रो आउँछ त्यहाँ बसेर भिडियो बनाउनु पऱ्यो नि त होइन। अब भिडियो त बनायो अनि तपाईँहरूलाई अब बोलेको साउन्डमा पनि एकदम डिस्टर्ब आयो भने तपाईँहरूले पनि हेर्न झ्याउ हुन्छ होइन। त्यही भएर चाहिँ मैले सकेसम्म साउन्डलाई चाहिँ इफेक्ट नहुनको लागि चाहिँ म त्यतातिर गएर भिडियो बनाउँछु, कहिले रुममा कहिले उतातिर कुनातिर गएर बनाउने गर्छु। त्यही छ साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला, थोरै भए पनि थम्बनेलमा, हाइलाइट्समा, टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ, मेरो हिजो अस्तितिरको भिडियोमा चाहिँ दिदीबहिनीहरूले रोमानिया चाहिँ गर्ल्सको लागि, छोरी मान्छेको लागि कतिको सेफ छ भन्ने कुरा सोधिराख्नु भएको थियो। त्यही भएर त्यसको विषयमा पनि थोरै यही भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्न मन लाग्यो होइन, किनभने उहाँहरूले गरेको एउटा कमेन्ट मात्रै रिप्लाई गऱ्यो भने उहाँ एकजनाले मात्रै थाहा पाउनुहुन्छ होइन। मैले यसरी नै भिडियो बनाएर यसरी सेयर गऱ्यो भने चाहिँ, किनभने जतिजना दिदीबहिनीहरूले यो मेरो भिडियो हेर्नुहुन्छ सबले थाहा पाउनुहुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ मैले तपाईँहरूले गरेको कमेन्ट चाहिँ म पढ्न त पढ्छु, त्यहाँ रिप्लाई नगरिकन यसरी नै भिडियो बनाएर यसरी पब्लिस गर्छु। पब्लिस गरिसकेपछि जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले चाहिँ रोमानिया चाहिँ यस्तो रहेछ भन्ने कुराहरू थाहा पाउनुहुन्छ नि त होइन। त्यही भएर यसरी नै म भिडियो मार्फत कुराहरू सेयर गर्ने गर्छु। अब रोमानिया चाहिँ छोरी मान्छेको लागि कतिको सेफ छ त भन्ने कुरा साथीहरू है, सुरुमै म के भन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरू जुनसुकै कन्ट्रीमा गए पनि होइन, यहाँ रोमानिया मात्रै नभइकन रोमानिया, जुनसुकै युरोप कन्ट्री, जुनसुकै गल्फ कन्ट्रीमा गए पनि तपाईँहरू होइन, जस्तै छोरी मान्छेहरूको लागि भन्दैछु मैले, दिदीबहिनीहरूको लागि सेफ र अनसेफ भन्ने कुरा चाहिँ तपाईँहरू आफैमा भर पर्ने कुरा है। यो चाहिँ मैले भनेर पनि हुँदैन होइन, सेफ छ भनेर पनि भन्न सकिन्न, अनसेफ भनेर पनि भन्न सकिन्न। अब यहाँ आइसकेपछि जस्तै यहाँ होस् या जुनसुकै कन्ट्रीमा गइसकेपछि तपाईँहरू आफूमा भर पर्ने हो कि त्यो भनेको। अब बिग्रिने मान्छे जुनसुकै कुनामा गए पनि बिग्रिन्छ, नबिग्रिने मान्छे अब जुनसुकै कुनामा गए पनि होइन, नेपालमै बसे पनि बिग्रिन्न क्या। हो, त्यो भन्ने कुरा चाहिँ आफूमा भर पर्छ होइन। बिग्रिने नबिग्रिने, सेफ अनसेफ भन्ने चाहिँ आफूमा भर पर्छ होइन। अब यहाँ आएर बस्दै गएपछि कतै अब मन पो चेन्ज हुने हो कि होइन, यहाँ आइसकेपछि, रोमानिया आइसकेपछि जुनसुकै देशमा गए पनि त्यो भन्ने कुरा आफूमा भर पर्ने कुरा हो, मैले भन्न सकिनँ। यहाँ पनि अब रोमानियामाको कुरा गर्दाखेरि चाहिँ अब कति मान्छेहरू अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर पनि बस्नुहुन्छ होइन, त्यो त आफ्नो मर्जी हो नि त होइन। म चाहिँ यसरी बस्दिनँ, यसरी हिँड्दिनँ भने पनि आफ्नो मर्जी हो, म चाहिँ बोयफ्रेन्ड बनाउँछु, घुम्छु हिँड्छु भने पनि आफ्नो मर्जी हो नि त। त्यो भन्ने कुरा हो, त्यो भन्ने कुरा आफ्नो खुसी हो, आफ्नो मर्जी हो, त्यो आफूमा भर पर्छ होइन। तर रोमानियामा चाहिँ त्यस्तो अब जबरजस्ती गर्ने होइन, आफ्नो इच्छा विपरीत किडन्याप गर्ने, बलात्कार गर्ने होइन, त्यस्तो चाहिँ हुँदैन है, त्यस्तो हुँदैन। त्यस्तो नहुनको लागि पनि फेरि आफै सेफ हुनु पऱ्यो कि आफै जोगिनु पऱ्यो होइन। आफू त्यसरी हिँड्न मन छ भने अब त्यस्तै तरिकाले हिँड्नु पऱ्यो। यदि आफू चाहिँ सेफ हुनुपर्छ है भन्ने सोच छ भने त्यही हिसाबले हिँड्नु पऱ्यो। हो, त्यही भएर त्यो भन्ने कुरा चाहिँ आफूमा भर पर्छ। त्यस्तो जबरजस्ती करनी भन्ने कुराहरू चाहिँ यो ठाउँमा हुँदैन, त्यति कुरा चाहिँ बुझ्नु होला है।
त्यही छ। अब तपाईँहरूलाई मैले भन्नुभन्दा पनि अब तपाईँहरू यो भिडियो जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले पक्कै पनि केही न केही कुराहरू बुझ्नुहुन्छ होला जस्तो लाग्छ। अब मैले अघि नै भनिहालेँ नि, यहाँ रोमानिया मात्रै नभइकन जुनसुकै कुनामा गए पनि बिग्रिने मान्छे जसरी भए पनि बिग्रिन्छ, नबिग्रिने मान्छे जुनसुकै कुनामा गए पनि जता गए पनि स्ट्रङ मान्छे होइन, म चाहिँ यसरी हिँड्नुहुन्न है भन्ने मान्छे चाहिँ, त्यस्तो सोच बोकेको मान्छेहरू चाहिँ जुनसुकै कुनामा गए पनि बिग्रिँदैन। त्यति कुरा चाहिँ ढुक्क हुनु होला है। यो भिडियो मैले किन बनाउँदैछ भने चाहिँ मलाई यस्तै कुराहरू सोध्नुहुन्छ। पहिला पनि मैले यस्तो भिडियो बनाएको थियो, किनभने मलाई इनबक्समा पनि यही कुराहरू सोध्नुहुन्छ अनि मेरो भिडियोको कमेन्टहरूमा पनि यही कुराहरू सोध्नुहुन्छ। त्यही भएर यस्तो भिडियोहरू मैले आफूले बुझेको जानेको कुराहरू सेयर गरिदियो भने तपाईँहरूले केही न केही कुरा बुझ्नुहुन्छ होला नि त भनेर म यसरी नै भिडियोहरू बनाइरहेको हुन्छु होइन। अब कतिले मनपर्छ होला, कतिले मन पर्दैन होला, त्यो भन्ने कुरा चाहिँ आफूमा भर पर्छ है, तपाईँहरूको सोचाइमा भर पर्छ। अब के गर्नु त होइन, मैले त अब तपाईँहरूले कमेन्ट गर्यो, त्यही तपाईँहरूको कमेन्टको रिप्लाई हो। अब कमेन्टकै रिप्लाई नदिनुको कारण चाहिँ एकजनाले मात्रै थाहा हुन्छ नि त, रिप्लाई दियो भने। यसरी भिडियो बनाएर पब्लिस गर्यो भने सबैजनाले थाहा हुन्छ। त्यही भएर नै मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु होइन। यो भिडियो पनि सायद तपाईँहरूले हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु, किनभने तपाईँहरूले एक सेयर गरिदियो भने धेरैजनासम्म पुग्नुहुन्छ, उहाँहरूको स्क्रिनसम्म पनि यो भिडियो पुग्नुभयो भने उहाँहरूले पनि हेर्नु पाउनुहुन्छ। अनि रोमानिया चाहिँ यस्तो रहेछ उस्तो रहेछ भन्ने कुराहरू बुझ्ला होइन। अनि कतिपयले मैले भनेको कुराहरूलाई पत्याउनुहुन्छ, कतिपयले चाहिँ फेरि ठ्याक्क नेगेटिभ सोचिहाल्छ होइन। अब त्यो भन्ने कुरा चाहिँ आफ्नो सोचमा भर पर्छ कि मैले भनेको कुराहरू सबैलाई चित्त बुझ्छ, सबैले राम्रै भन्छ, सबैलाई राम्रो लाग्छ भन्ने पनि छैन, नराम्रो लाग्छ भन्ने पनि छैन। अब चित्त बुझ्ने जतिले, हेर्न मन लाग्ने जतिले हेर्ला, हेर्न मन नलाग्ने जतिले त के हेर्ला र होइन। त्यही त इग्नोर गर्ने अप्सन पनि छ, स्किप गर्ने अप्सन पनि छ, त्यसरी स्किप गर्न नि सक्नुहुन्छ, केही फरक पर्दैन गाइजहरू है। मेरो भिडियो हेर्नै पर्छ भन्ने चाहिँ छैन है सबैजनालाई। त्यही छ, आजको भिडियो यति नै साथीहरू। धेरै कुरा गर्दै गयो भने भिडियो लामो हुन्छ है। अब तपाईँहरूले बोल्ने कुरा त मैले बोलिहालेँ, भन्ने कुरा त भनिहाल्यो। अझै पनि मैले यहाँ केही तपाईँहरूलाई भन्न छुटेको कुराहरू अनि तपाईँहरूले यहाँ सोध्न चाहेको कुराहरू तपाईँहरूले यो भिडियोमा पाएन भने टक्क लगाएर यो भिडियोको मुनि कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। मैले चाहिँ डेली भिडियोहरू पब्लिस गर्छु क्या साथीहरू, डेली भिडियो पब्लिस गर्छु। तपाईँहरूकोमा नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँहरूले यो भिडियोको मुनितिर सब्सक्राइब बटन कतै होला, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। धेरैजना साथीहरू अनसब्सक्राइबर साथीहरूले भिडियो हेर्नु हुँदो रहेछ होइन। मलाई लाग्छ यो भिडियोहरू मैले फेसबुकमा सेयर गर्छु, फेसबुकबाट क्लिक गरेर हेर्नुहुन्छ। अनि फेसबुकबाट सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब हुँदैन, त्यहाँबाट चाहिँ सब्सक्राइब गर्दाखेरि चाहिँ तपाईँहरूको इमेल आइडी, जिमेल आइडी माग्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नको लागि चाहिँ युट्युब च्यानलमै आउनुपर्ने हुन्छ। युट्युब एप्समै आएर WL लामा सर्च गर्नु होला। WL लामा सर्च गरिसकेपछि त्यहाँ मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँ चाहिँ मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि साइडमा बेल आइकन पनि पाउनुहुन्छ होला, त्यो बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदियो भने मैले जहिले जतिखेर भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको अनि तपाईँहरूकोले गरेको कमेन्टको रिप्लाईको भिडियो हो कि होइन भन्ने कुरा मजाले सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन्छु। फेरि भेटौँला भोलिको ब्लगमा है त। Bye bye.